नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो अर्को अब के भन्नु है भिडियोमा। र आज चाहिँ मैले गिलो चटपटे बनाउने तरिका ल्याएको छु। मैले चाहिँ यसरी बनाएँ है, अनि भन्न गइरहेको छु हजुर पनि यसरी खानुहोला, साह्रै मिठो हुने रहेछ। र मैले हजुरहरू समक्ष पनि ल्याउन चाहेँ है सिम्पल गिलो चटपटेको बनाउने तरिका है। अनि लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला है। लाइक गरेर अनसब्सक्राइब चाहिँ नगरिदिनु होला, मेरो चाहिँ साह्रै मन दुख्छ है। अनि फर्स्टमा ल्याएँ मैले आलु है, यो चाहिँ उसिनेको आलु, अनि मैले काटिसकेको थिएँ। मैले थोरै थोरै भिडियोहरू चाहिँ हजुरहरू समक्ष ल्याएकी छु, हेरिदिनु होला अन्तिमसम्म है। अनि त्यसपछि ल्याएँ, हामी चाहिँ यसलाई मुराई भन्छौँ, हजुरहरूको कसले भन्छ मुरी है। अनि यो त ल्याउनै पर्यो अब गिलो चटपटेमा त होइन, यो त अनिवार्य हुन्छ। अनि त्यसपछि मैले ल्याएँ, यो चाहिँ हो हाम्रोमा 1 रुपियाँ गोटा हरियो मटर पाउँछ है। यो चाहिँ मैले दोकानबाट किनेर ल्याएको, हजुरहरू पनि दोकानबाटै हुन्छ है। अन्त यसरी हालेँ। अनि त्यसपछि हालिसकेपछि चाहिँ कमसेकम मैले 10वटा जस्तो मटर चाहिँ हालेँ है। हजुरहरूले जति मनपर्छ भने हाल्नुहोस्, नभए नहाल्दा पनि हुन्छ है। अनि चाहिँ मैले के हालेँ भन्दाखेरि मैले सुकेको खोर्सानी है, यो चाहिँ मैले पिनेर तेलमा तताएर हालेकी हुँ। मतलब पहिला चाहिँ तेलमा फ्राई गर्यो, त्यसपछि मसिनो पारेर किचाएर चाहिँ मैले यसमा हालेँ, किनभने मलाई सुकेको खोर्सानीको चाहिँ स्वादै मनपर्छ है। त्यसपछि मैले काँक्रा हालेँ, प्याज हालेँ है, अनि बन्दाकोपी हालेँ, टमाटर हालेँ, अनि मसिनो पारेर काटेको सबै है मैले चाहिँ यसरी हालेको छु है। अनि लास्टमा मैले धनियाँ पनि हालेकी छु। अनि अहिले चाहिँ मैले के हालेँ भने अजिना मटर है, कसले भन्छ यसलाई हुचिङ पनि भनेर चिनिन्छ है। अनि मैले स्वादअनुसार नुन लगाएकी छु, जति आफूलाई मनपर्छ है त्यही अनुसार नुन। अनि मैले त्यसपछि चाहिँ मैले अघि नै बनाइसकेको थिएँ है गिलो चटपटेमा। अब गिलो बनाउनुको लागि त यसको लागि झोल त बनाउनै पर्यो है। यो चाहिँ यसमा चाहिँ मैले थोरै मैदा अनि फुड कलर भनिन्छ है त्यो हालेकी छु। अनि कराईमा बसाएर चाहिँ यसलाई भक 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 उमालेर पकाएर चाहिँ हालेको। अनि मैले चाहिँ हालिसकेपछि, सबै हालिसकेपछि चाहिँ हातले स्याम कि स्याम मुसेर चाहिँ अब के भन्नु होइन, सबै मिक्स पारेको मैले। अनि यसरी बनाउनु होला, हजुरहरूलाई पनि एकदमै मिठो लाग्नेछ है। मलाई चाहिँ एकदम मिठो लाग्यो। अनि मैले के बिर्सेँ के बिर्सेँ हुँदै थियो, मैले त चाउचाउ हाल्ने बिर्सेछु है। मलाई चाहिँ यो मसिनो 5 रुपियाँ गोटाको पाइन्छ हाम्रोमा चाहिँ, यो हाल्दा चाहिँ मलाई दामी लाग्छ। अरू वाइवाईहरू भन्दा पनि यो हालेको चाहिँ मलाई मिठो लाग्छ, त्यसै कारण मैले यही युज गरेँ है। हजुरलाई जुन मनपर्छ त्यही हाल्नु होला। अनि यसरी हालिसकेपछि मैले यसलाई पनि मिक्स पारेँ। मिक्स पार्दै गएपछि मैले फेरि मसलालाई सम्झेँ अनि मसलालाई पनि मैले हाल्नतर्फ लागेँ है। सबै हाल्नै पर्यो होइन, मसला किन फ्याँक्नु होइन, किनेको कुरा होइन, पैसा लगाएर। अनि हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो, अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्दै है। गिलो चटपटे यसरी बनाउनु होला अनि म जस्तै गमको गम खानु होला स्वाद लिएर है। अनि यसमा मैले अलिकति निम्बु पनि हालेको छु, त्यो चाहिँ मैले भिडियो गर्न बिर्सेछु है, त्यो चाहिँ हालिनँ। र रेडी भएको छ मेरो गिलो चटपटे, हेर्नुहोला। आफूलाई जस्तो मनपर्छ हजुरहरू पनि त्यसरी बनाएर खानुहोला। अनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँ है। सबैजना लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला।